बिस्मिल्लाह वस्सलातु वस्सलाम अला रसूलिल्लाह। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस जसले पायो त्यो भयो, जसले पाउँछ त्यो सौभाग्यशील व्यक्ति हो। त नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन हामीलाई पनि प्राप्त होस्, हामी पनि उहाँको सिफारिस पाऊँ भने यस कुराको प्रार्थना, यस कुराको माग हामीले कोसँग गर्नुपर्छ? कोसँग गर्नुपर्छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्ति हामी कसबाट मागौँ त? यो प्रश्न हो। कसले दिन सक्छ? उत्तर यो हो कि मात्र अल्लाहसित। नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्तिको माग भन्नाले महाप्रलयको दिन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जस जसको विषयमा सिफारिस गर्नेछन् त्यसको अन्तर्गत हामी पनि हौँ भनेर यो माग हामीले कोसित गर्नुपर्छ? कोसँग गर्नुपर्छ? अल्लाहसँग। मात्र अल्लाह नै दिन सक्नुहुन्छ, अल्लाह नै प्रदान गर्न सक्नुहुन्छ कि तपाईँलाई पनि सौभाग्यशील बनाइदिउन्, कि हामी सबैलाई सौभाग्यशील बनाइदिउन्, कि हामी पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका सिफारिस गरिएका व्यक्तिहरूमध्ये परौँ। किन अल्लाहलाई पवित्र ग्रन्थ कुरआनमा चाहिँ भन्नुभएको छ, कुल लिल्लाहि शफाअतु जमीआ। तपाईँ हे नबी सल्लल्लाहु अलैहि वसल्लम भनिदिनुहोस् कि सम्पूर्ण सिफारिसहरू मात्र अल्लाहकै लागि हुन्। कसको लागि? अल्लाहकै लागि। भन्नाले अल्लाहले जसको विषयमा दिनुहुन्छ अनुमति त्यसको विषयमा मात्रै नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुन्छ। अल्लाहको परमिसन र अल्लाहको अनुमति बिना कसैले पनि सिफारिस गर्न पाउँदैन, कसैले कसैको व्यक्ति कसैको विषयमा पनि सिफारिस गर्न पाउँदैन। दुईटै कुरो, पहिलो त कसैले सिफारिस पनि गर्न पाउँदैन बिना अल्लाहको अनुमतिको, दोस्रो यो कि कसको विषयमा त्यसले सिफारिस गर्नेछ त्यो अल्लाहको अनुमति त्यसमा पनि हुनुपर्छ। भन्नाले हरेक किसिमका सम्पूर्ण सिफारिसहरू मात्र अल्लाहकै लागि हुन्। भन्नाले अल्लाहसित नै हामीले नबी सल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्तिको लागि अल्लाहसित नै प्रार्थना गर्नुपर्छ, अल्लाहसित नै माग गर्नुपर्छ। अरू कसैले नबीको सिफारिस हामीलाई प्राप्त होस् अरू कसैले दिन सक्दैन साथीहरू। यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल्लाहुम्मा शफिउहु फिया, यो भन्दै गर्नुहोस्। सहाबाहरूले सिकाउनु भएको छ, अल्लाहुम्मा शफिउहु फिया, हे अल्लाह उहाँलाई मेरो बारेमा, मेरो विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई तपाई सिफारिसकर्ता बनाइदिनुहोस्। तपाई हे अल्लाह नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मेरो विषयमा सिफारिसकर्ता बनाइदिनुहोस्। भन्नाले उहाँ मेरो विषयमा सिफारिस गरिदिउन्। यो तिर्मिजीको हदिस हो र यो हदिस चाहिँ हसन हो। भन्नाले दुइटैले यो प्रमाणित भयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस पाउने व्यक्ति त्यो सौभाग्यशील व्यक्ति हुनेछ र उहाँको सिफारिस पाउनको लागि हामीले अल्लाहसित माग गर्नुपर्छ, अल्लाहसित दुआ र प्रार्थना गर्नुपर्छ। मात्र अल्लाह नै हुन् जसले नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस हामीहरूको विषयमा गराउन अनुमति दिन सक्छ।